सुदृढीकरण र प्रमाणीकरण कसरी हुन्छ, भेरिफिकेसन सहमतिमा हुन्छ हुँदैन, अथवा हामी को बसेर गर्ने भन्ने कुरोको स्पष्ट रूपमा चाहिँ पब्लिक मार्फत हामीले स्पष्ट पार्नै पर्छ। किनभनेदेखि भोलि मैले चाहिँ 10,000 के अरे मेम्बरसिप ल्याएँ, मैले पुरानो डाटाबाट चाहिँ अपलोड गरेर चाहिँ मैले 10,000 मेम्बरसिप भयो, मैले चाहिँ यो इलेक्सनमा चाहिँ म जित्ने छु, अथवा कुनै पनि क्यान्डिडेटले आएर त्यो शब्द अथवा गर्न सक्छ सक्दैन भन्ने कुरोको स्पष्ट रूपमा प्रमाणित गरेर दिन सक्ने को छ व्यक्ति आजसम्म देखेको छैन। हाम्रो समितिमा को बसेर कसरी अगाडि बढेर जाने भन्ने कुरा कार्य समितिमा केही कुरा पनि पारित भएको छैन अहिलेसम्म। त्यो कारणले गर्दाखेरि यो सेन्सिटिभ विषयलाई र आज जति पनि भोटिङ राइट हुने, जो पनि मेम्बरसिप भएर लिएर भोटिङ राइटको लागि अगाडि बढ्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एउटा चासोको विषय हुनसक्छ जेडिपिआर, त्यो धेरै भाइटल कुरा हो। हामीले गहन भएर विचार गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छन्। उपस्थित मेरा सहमित्र साथीहरू, उपाध्यक्षज्यूहरू, गैर आवासीय सङ्घका अग्रज श्रोतावृन्दहरू र त्यसै गरी पत्रकार साथीहरू, दाईहरू, अग्रजहरू जो पनि उपस्थित हुनुहुन्छ, यहाँलाई मैले नमस्ते गरेँ। यहाँले कन्सर्नको विषय उठाउनुभयो, जुन विषय चाहिँ आज अहिलेको परिप्रेक्ष्यमा धेरै नै भाइटल इम्पोर्टेन्ट कुरा छ, मेम्बरसिपको कुरा। हामीले आजभन्दा 2 वर्ष अगाडि जस्तो हिसाबमा मेम्बरसिप एउटा म्यानुअली गर्ने कुरा चलाएका थियौँ। त्यो हिसाबमा हामीले जुन हिसाबमा जेनेरेट गरेर चाहिँ लगभग 14,000 मेम्बर पुर्याउन सफल भएका थियौँ, त्यो एकदमै साह्रै नै कुरा थियो। तर आज आएर एमआइएस सिस्टम, जुन चाहिँ अनलाइन भोटिङ सिस्टम र अनलाइन मेम्बरसिप सिस्टम भनेर आएको छ, सुन्दा र हेर्दाखेरि धेरै स्मार्ट, राम्रो, प्रभावजनक छ। एउटा फाइनेन्सियली हिसाबले सेभ हुने कुरा पनि छ र ह्यासल फ्री, कतै ट्राभल गर्नु नपर्ने, बुथमा नजानुपर्ने भन्ने कुरा छ। तर यही कुरालाई भन्दै जाँदाखेरि हामीले गहन भएर विचार गर्नुपर्ने कुराहरू चाहिँ धेरै कुराहरू छन्। टेक्निकल पार्ट, यो अनलाइन सिस्टमको टेक्निकल पार्ट भनेको धेरै नै इम्पोर्टेन्ट होला जस्तो लाग्छ मलाई, र मलाई मात्रै होइन हामी सबैलाई। के छ भनेदेखि अब टेक्निकलको कुरा आउँदाखेरि हामीले अनलाइन सिस्टममा हामीले फर्म भरेर जुन कुराहरू सबमिट गर्छौँ, ठिक छ, हामीले एउटा व्यक्ति विशेषमा जान्ने अथवा नजान्ने जति साथीहरू अथवा हाम्रो बुवा आमाहरू जसले चाहिँ कम्प्युटर चलाउन जान्नु भएको छैन, उहाँहरूलाई कसैले एसिस्ट गरेर अनलाइन सिस्टममा गएर भर्न त सजिलो छ। तर त्यो जिडिपिआर जुन सिस्टम छ र हामीले जुन हिसाबमा प्रमाणीकरण गरेर अगाडि बढ्ने कुरो छ, यो कुरोमा हामी अलिकति कमी कमजोरी र धेरै पछि परिसकेका छौँ। हाम्रो टाइम फ्रेम अनुसार हामी 1 अप्रिलबाट हामीले मेम्बरसिपको लागि 10th of जुनको टाइम फ्रेम दिएका थियौँ र आज हामी लगभग मेमा पुगिसकेका छौँ र आजसम्म यो सिस्टममा यसलाई प्रमाणीकरण कसरी गर्ने र यसमा कतिजना हाम्रो समितिमा को बसेर कसरी अगाडि बढेर जाने भन्ने कुरा कार्य समितिमा केही कुरा पनि पारित भएको छैन अहिलेसम्म। त्यो कारणले गर्दाखेरि यो सेन्सिटिभ विषयलाई र आज जति पनि भोटिङ राइट हुने, जो पनि मेम्बरसिप भएर लिएर भोटिङ राइटको लागि अगाडि बढ्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एउटा चासोको विषय हुनसक्छ जेडिपिआर, त्यो धेरै भाइटल कुरा हो। यो कुरा हामीले आवश्यक जान्न कति जरुरी छ भन्ने कुरो, यो डाटा प्रोटेक्सनको हिसाबले हामी कति प्रोटेक्टेड छौँ र कतिसम्म हुन्छौँ र कति हदसम्म एक्सटेन्डेड गरेर जान सकिन्छ भन्ने कुरो यो धेरै नै क्लेभरनेस भएर हामीले यसको लागि चाहिँ कार्य समितिबाट र आइसिसीबाट पनि यसलाई चाहिँ पहल गर्नुपर्ने अत्यन्त जरुरी अवस्था मलाई लाग्छ। र यसो भन्दै जाँदाखेरि अब यहाँ साथीहरूलाई कन्सर्न आउला, एमआइएस सिस्टममा चाहिँ तपाईँहरूले चाहिँ गएर पत्रहरू चाहिँ जारी चाहिँ गर्नुभएको छ, आइसिसीमा दिनुभएको छ भन्ने कुरो। समसामयिक विषयमा गैर आवासीय सङ्घभित्र बसेर काम गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि हामी एउटा चारजना उपाध्यक्ष बसेर काम गर्दै जाँदाखेरि कति कुराहरूमा आगो पाटो भएका छौँ, हामी बाहिर छौँ, किनभनेदेखि यो मुद्दाको स्थितिले गर्दाखेरि धेरै कुराहरू सुनवाई भएका छैनन्। अग्र साथीहरूले भनिसक्नुभयो, म यसलाई धेरै लम्ब्याएर भन्न चाहन्न। तर मेन कुरो के छ भनेदेखि यो प्रमाणीकरणको सुदृढीकरण र प्रमाणीकरण कसरी हुन्छ, भेरिफिकेसन सहमतिमा हुन्छ हुँदैन, अथवा हामी को बसेर गर्ने भन्ने कुरोको स्पष्ट रूपमा चाहिँ पब्लिक मार्फत हामीले स्पष्ट पार्नै पर्छ। किनभनेदेखि भोलि मैले चाहिँ 10,000 के अरे मेम्बरसिप ल्याएँ, मैले पुरानो डाटाबाट चाहिँ अपलोड गरेर चाहिँ मैले 10,000 मेम्बरसिप भयो, मैले चाहिँ यो इलेक्सनमा चाहिँ म जित्ने छु, अथवा कुनै पनि क्यान्डिडेटले आएर त्यो शब्द अथवा गर्न सक्छ सक्दैन भन्ने कुरोको स्पष्ट रूपमा प्रमाणित गरेर दिन सक्ने को छ व्यक्ति आजसम्म देखिएको छैन। त्यो कारणले गर्दाखेरि हामीले धेरै सिन्सियर भएर यो मेम्बरसिपको लागि मेम्बरसिप गराउन अनलाइन एकदम सजिलो, सक्रिय, एकदम राम्रो सरल प्रक्रिया छ। तर यो प्रक्रियालाई हामीले सम्भवतः कस्तो हिसाबमा कन्ट्रोल गर्न सक्छौँ र यसको प्रमाणीकरण गर्ने, सुरक्षा गर्ने, डाटा प्रोटेक्सनको जिडिपिआरको हिसाबमा कसरी प्रोटेक्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसलाई त्यो कार्यान्वयन गरेर त्यसलाई इम्प्लिमेन्ट गरेर स्ट्रिक्टली त्यसलाई मोनिटर गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।